यो अफ गरौँ। हेलो हेलो सुवान, यता हेर।
जीवनमा हामी धेरै कुरा खोज्दै हिँड्छौँ। राम्रो जागिर, ठुलो घर, धेरै पैसा, सफलता, संसार घुम्ने सपना। तर एउटा कुरा छ जसको मूल्य हामी धेरैजसो ढिलो बुझ्छौँ, त्यो हो परिवार। समय बित्दै जान्छ, हामी ठुला हुँदै जान्छौँ, देश बदलिन्छ, जीवन बदलिन्छ, तर जसले बाल्यकालमा हामीलाई माया गरेका थिए, उनीहरूको माया भने कहिल्यै बदलिँदैन। आजको यो यात्रा अमेरिकाको अर्को सहर घुम्ने यात्रा थिएन। यो यात्रा थियो सम्झनाहरूलाई फेरि बाँच्ने, आफन्तहरूलाई फेरि अँगालो हाल्ने अनि परिवारसँग बिताएका समय संसारको सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने महसुस गर्ने। नमस्ते एन्ड गुड मर्निङ। आज हाम्रो गन्तव्य थियो भर्जिनिया। सुमन दाई, मोती भाउजू र सुबानसँग हामी सडक यात्रामा निस्कियौँ।
अहिलेकोमा बेस्ट हाइवे हो। अनि सबै स्टेटले चाहिँ यो हाइवेको स्टडी गर्छ कि कसरी बनाएछ भनेर क्या, कसरी बनाउने, हामीले यसरी बनाउने।
बिचमा हामी डेलावेयरमा रोक्यौँ, home of President Joseph R. Biden Junior. त्यहाँको विश्राम स्थल, यात्रुहरूको चहल पहल, एकदमै well organized stop, highway stop रहेछ। हामी यहाँ लन्च खायौँ अनि केही समयको विश्रामपछि हामी फेरि भर्जिनियातर्फ लाग्यौँ। अन्तत हामी भर्जिनिया पुगेर निपेन भेना र शोभा दिदीको घर पुग्यौँ। ढोका खुल्यो अनि एकपछि अर्को परिचित अनुहारहरू, शोभा दिदी, सोनिका दिदी, श्वेता दिदी, याङजिङ फुपू। उहाँहरू केवल आफन्त मात्र होइन, मेरो बाल्यकालका एउटा सुन्दर अध्याय हुनुहुन्छ। म सानो हुँदा मलाई माया गर्ने, खेलाउने, काखमा बोक्ने, हेरचाह गर्ने ती दिनहरू आज फेरि आँखा अगाडि आइरहेका थिए। हामी सबै ठुला भयौँ, जीवनले आआफ्नो बाटो बनायो, तर माया भने उस्तै रहेछ। मलाई सधैँ लाग्छ, बाल्यकालमा जसले हामीलाई माया दिनुभयो, उहाँहरूको ऋण कहिल्यै तिर्न सकिँदैन, केवल कृतज्ञ हुन सकिन्छ।
Okay.
Hello, Nirvan. Hello, Nirvan.
Where is the birthday boy? You should take a photo with the birthday boy, not your birthday, right? Where is
All right, can you guys move to the side? I'm gonna take a picture of the decoration.
तिन तिनचोटि, एकै वर्षमा तिनचोटि बर्थडे।
होइन, केक राख्नु बाँकी छ।
Come here.
बस्या बस्या यिनीहरू थपक्क।
अब यही हो कि नेक्स्ट इयर त हामीले यस्तो गर्नु मिल्दैन।
पाउँदैन।
Blow the candle.
Happy birthday, dear Subha.
One, two, three.
Happy birthday to you.
डराउँछ कहाँ?
अरे, नाक पोल्यो क्या अस्ति यसको गर्ने बेलामा।
तिमी त्यहीँ बस।
Happy birthday to you. Happy birthday, dear Subha.
Happy birthday to you.
साँझ हामी हिमालयन वाइल्ड याक रेस्टुरेन्ट पुग्यौँ। नेपाली खाना, नेपाली स्वाद अनि आफ्नै मानिसहरूसँगको रमाइलो। विदेशमा बसेर पनि नेपालीपन यति सुन्दर ढङ्गले जोगाइराख्नु भएको देख्दा गर्व लाग्यो।
दामी बनाएको अरे कम्युनिटी चाहिँ। अमेरिकामा त यस्तो यस्तो यो यस्तो यस्तो टाउनहरू, घरहरू यस्तो टन्न छ कि।
गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। आज बिहान सुमन दाई र म मर्निङ वक गर्न निस्क्यौँ। छिमेकका केही केटाहरू फुटबल खेलिरहेका थिए। त्यो दृश्य देख्दा मलाई नेपालको गल्लीहरू सम्झना आयो। खेलको भाषा संसारभर एउटै रहेछ। मलाई पनि फुटबल खेलौँ खेलौँ जस्तो लाग्यो अनि मेरो घर पोखरा मिस भयो। आजको पहिलो गन्तव्य National Air and Space Museum, विज्ञान, आविष्कार र मानव सभ्यताको अद्भुत यात्रा बोकेको संसारकै उत्कृष्ट सङ्ग्रहालयहरूमध्ये एक हो। यहाँ प्रवेश गर्ने बित्तिकै म फेरि एउटा सानो बालक जस्तै भएँ, जिज्ञासाले भरिएको। प्रत्येक हलमा एउटा नयाँ कथा थियो। यहाँ मानव इतिहासको धेरै ऐतिहासिक विमानहरू सुरक्षित राखिएका छन्। पहिलो सफल हवाई उडान गर्ने राइट दाजुभाइको राइट फ्लायर यहीँ छ। चन्द्रमामा पुगेको अपोलो 11 अभियानको कमान्ड मोड्युल कोलम्बिया पनि यहीँ सुरक्षित छ। अन्तरिक्ष यात्रीहरूले प्रयोग गरेका स्पेस सुट, रकेटका नमुना, उपग्रह, जेट विमान, दोस्रो विश्वयुद्धको ऐतिहासिक विमानहरू सबै आफ्नै आँखाले देख्दा मानवको कल्पना र मेहनतको सीमा कति विशाल हुन सक्छ भन्ने महसुस भयो। त्यहाँ हिँड्दा मेरो मनमा एउटै कुरा आयो, मानिसले आकाशमा उड्ने सपना देख्यो, त्यसलाई असम्भव भनिएको थियो, तर आज हामी अन्तरिक्षसम्म पुगेका छौँ। त्यसैले कुनै पनि ठुलो उपलब्धि पहिले कसैको सानो सपना नै थियो। मलाई विज्ञानले एउटा कुरा सिकायो, भगवानले हामीलाई दिमाग दिनुभएको छ, त्यसलाई प्रयोग गरेर संसार अझ राम्रो बनाउनु, त्यो पनि एउटा पूजा नै हो, धर्म नै हो।
उनीहरू चाहिँ कहाँ छ अरे?
दिउँसो हामी लन्च खान आर्लिङटन गयौँ अनि त्यहाँ हामी नेपाली इन्डियन रेस्टुरेन्टमा लन्च खाएर वासिङटन डिसीतिर लाग्यौँ।
जिन्दगी एउटै जिन्दगी हो, जे छ त्यसमा इन्जोय गर। जहिले पनि त्यही कुरा गर्ने।
अनि हामी सबैजना वासिङटन डिसी पुग्यौँ। इतिहास, राजनीति, लोकतन्त्र र नेतृत्वको प्रतीक, the capital of USA। सबैभन्दा पहिले पुग्यौँ अब्राहम लिङ्कन स्मारक। दास प्रथाको अन्त्यका लागि सङ्घर्ष गर्ने कठिन समयका एक महान नेता। उहाँको विशाल मूर्ति अगाडि उभिँदा एउटा नेताको वास्तविक शक्ति पदमा होइन, चरित्रमा हुन्छ भन्ने महसुस भयो। त्यसपछि दोस्रो विश्वयुद्ध स्मारक। हजारौँ मानिसहरूले आफ्नो जीवन बलिदान गरेर भविष्यका पुस्तालाई स्वतन्त्र संसार दिएका थिए। स्वतन्त्रताको मूल्य त्यही बेला बुझिन्छ जब कसैले त्यसका लागि सबै कुरा त्यागेको हुन्छ। अब हाम्रो पाइला पुग्यो संसारकै चर्चित सरकारी निवास the white house. चलचित्रमा मात्र देखेको भवन आज आफ्नै आँखा अगाडि थियो।
Trump is a pedophile.
Really hate that sad news of Mr. Newberry.
Me. A Trump News Network special report.
We have black,
केही बेरपछि राष्ट्रपति डोनाल्ड ट्रम्पको कन्भोय गुज्रियो। त्यो क्षण साँच्चै चलचित्रको दृश्य जस्तै लागिरहेको थियो। केही सेकेन्डका लागि समय नै रोकिए जस्तो भयो। त्यसपछि हामी पुग्यौँ युनाइटेड स्टेट्स क्यापिटल। यसको वास्तुकला हेर्दा म एकटक अचम्म परेर हेरिरहेँ। एउटा भवन केवल इँटा र ढुङ्गाले बन्दैन, त्यसले एउटा राष्ट्रको इतिहास, विचार र भविष्य पनि बोकेको हुन्छ। यी 2 दिनमा मैले भर्जिनिया मात्र घुमिनँ, मैले आफ्नो बाल्यकाल फेरि भेटेँ। आफन्तहरूको अँगालोमा वर्षौँको दूरी हराउँदै गएको महसुस गरेँ। विज्ञानबाट ठूलो सपना देख्ने सिकेँ, इतिहासबाट नेतृत्व सिकेँ, परिवारबाट निस्वार्थ प्रेम सिकेँ। आज म भगवानप्रति, बाबा आमाप्रति र पुर्खाहरूप्रति कृतज्ञ छु, जसको आशीर्वादले संसारको जुनसुकै कुनामा पुगे पनि मलाई आफ्नै परिवारको माया पाउने भाग्य मिल्यो। अनि मेरा सबै आफन्तहरूप्रति पनि कृतज्ञ छु, जसले वर्षौँको दूरीलाई केही मिनेटको अँगालोमै मेटाइदिनु भयो। अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, संसार जित्नु ठुलो कुरा हो, तर आफ्ना मानिसहरूको मन जितेर बाँच्नु त्यो नै जीवनको सबैभन्दा ठुलो सफलता हो। घर टाढा हुन सक्छ, देश टाढा हुन सक्छ, तर माया, माया कहिल्यै टाढा हुँदैन। राति फेरि सबै परिवार एकै ठाउँमा जम्मा भयो। घरको खाना, धेरै कुराकानी, धेरै हाँसो अनि धेरै माया। मैले त्यो रात एउटा कुरा महसुस गरेँ, विदेशमा बसेर पनि हाम्रो संस्कार, हाम्रो भाषा, हाम्रो परिवार अझै जीवित रहेछ। Thank you Nipen Bhena, Shobha Didi and the entire family for the warm hospitality. This is VTL by Vardan. धेरै धेरै धन्यवाद सबैजनालाई। May all beings be happy.